नमस्कार, तपाईहरुलाई यो युट्युब च्यानल लोकसेवा फर्मुलामा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि तपाईहरुमा महत्त्वपूर्ण विषयमा भिडियो लिएर उपस्थित भइसकेको छु। सदा चाहिँ पहिलेको चाहिँ तपाईहरुले यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ, लाइक्स कमेन्ट्स गरिदिनु हुनेछ र नयाँ भएमा सब्स्क्राइब गरी बेल आइकन दबाइदिनु हुनेछ भन्ने आशाका साथ सुरु गरौँ आजको भिडियो। आजको विषयहरू चाहिँ रहेको छ केही संरक्षित जन्तुहरू, पंक्षीहरूको बारेमा र सुरु नम्बरमा रहेको छ संरक्षित घस्रने वन्यजन्तुहरू। नम्बर 1 मा रहेको छ अजिङ्गर, 2 मा घडियाल गोही, 3 मा सुनगोरो। त्यसै गरेर दोस्रो नम्बरमा रहेको छ आजको टपिकको दोस्रो नम्बरमा संरक्षित पंक्षीहरू। यो आज प्रस्तुत गरिएको विषय चाहिँ विभिन्न लोकसेवाको एक्जाम आयोगको तयारीहरूमा सोधिराख्ने भएकोले तपाईहरुलाई काम लाग्ने छ भन्ने आशा पनि गर्न चाहन्छु। र दोस्रो नम्बर आजको दोस्रो टपिक सुरु गर्न चाहन्छु संरक्षित पंक्षीहरू। कालो गरुड, सेतो गरुड, सारस, चिरकालिज, मुनाल, ठुलो खरमजुर, सानो खरमजुर र राजधनेश, यी चाहिँ संरक्षित पंक्षीहरू रहेको छ। नेपाल सरकारले संरक्षित पंक्षीको सूचीमा राखेको छ यसलाई चाहिँ। त्यसै गरेर तेस्रो नम्बरमा रहेको छ संरक्षित स्थानान्तरित वन्यजन्तुहरू। यसमा रहेको छ आसामी बाँदर, सालक, एस्पिड खरायो, सोस, ब्वाँसो, हिमाली खैरो भालु, हाब्रे। त्यसै गरेर रहेको छ लिङसाङ, जसलाई सिलो पनि भनिन्छ, चरीबाघ भयो, लिक्स, ध्वाँसे चितुवा, बाघ, हिउँ चितुवा, जङ्गली याक। त्यसै गरेर एकसिङे गैँडा, पुड्के बँदेल, कस्तुरी मृग, बाह्रसिङे, गौरी गाई, जङ्गली याक त अघि पनि आइसकेको छ तपाईहरुलाई, यो दोहोरिएछ साथीहरू। त्यसै गरेर अर्ना, त्यसै गरेर रहेको छ नायन, चिरु, कृष्णसार, चौका र हुडार। हजुर, यहाँहरूले साथै यो भिडियो हेरिसके पछाडि कमेन्ट्स गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। साथै लोकसेवा फर्मुला च्यानललाई चाहिँ बेल आइकन दबाएर सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईहरुलाई चाहिँ मैले भिडियो डाउनलोड गर्ने बित्तिकै नोटिफिकेसन मिल्ने गर्दछ। र तपाईहरुलाई म विश्वास पनि दिलाउन चाहन्छु कि जसले चाहिँ लोकसेवामा पास हुन्छु अथवा म चाहिँ लोकसेवाको जागिर खान्छु भनेर लोकसेवा आयोग तयारी गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ 100% रूपमा नतिजा तपाईको हातमा आउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। तपाईहरुलाई मैले विभिन्न खालको ट्रिकहरू, मोटिभेसनल भिडियोजहरू, साथै सूत्रात्मक तरिकाले जसरी हामीले चाहिँ परम्परागत रूपमा पहिले घोकेर रटेर जबरजस्ती गरेर पढ्ने गर्थ्यौँ, पढ्ने पनि एउटा आधारहरू हुन्छ, विभिन्न किसिमले फरक तरिकाले क्रिएटिभ तरिकाले पढ्न सकिन्छ, धेरै कुराहरूलाई पनि सानो बनाएर पछिसम्म सम्झिने गरेर पढ्न सकिन्छ, जसले गर्दा एक्जाममा हामीले चाहिँ राम्रो गर्न सकिन्छ। पक्कै पनि लोकसेवा एक्जाम चाहिँ एउटा सामान्य एक्जाम, सामान्य हामीले जस्तो स्कुल कलेज युनिभर्सिटिजहरूको एक्जाम दिएर सजिलै पास गरे जस्तो हुँदैन। यहाँनिर कम्पिटिसन प्रतिस्पर्धा एकदमै हाई हुने भएकोले अरूले भन्दा हामीले अलिकति बेटर तरिकाले र क्रिएटिभ तरिकाले अलिकति अलग तरिकाले पढ्नु सकियो भने असफलता भन्ने पनि चिज धेरै टाढा रहेको छैन भन्दै आजको भिडियोलाई यतिमै सिद्ध्याउन चाहन्छु। हवस् त, धन्यवाद।